प्रत्यक्ष रूपमा अवलोकन गर्न आउँदा चाहिँ छनौट गर्न त लायक नै हो र एकपटक जोसुकै पनि घुम्नका लागि आउनै पर्ने खालको ठाउँ र त्यही प्रकारले प्रकृतिले पनि साथ दिएको ठाउँ भएको कारणले यहाँहरू पनि एकपटक भिजिट गर्नुहोला।
जोसुकै पनि आउनै पर्ने खालको
पाँच पोखरी महँगो कस्ट पनि पर्दैन, म चाहिँ भन्छु।
पर्दैन,
अब घरबाटै खाजासाजा लिएर पनि आउन सकिन्छ स्थानीय ठाउँको।
आउन सकिन्छ। मैले भनेको अलिकति टाढा हैन, बाह्य पर्यटकहरूलाई, नेपाली बाह्य पर्यटकहरूलाई चाहिँ यो सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 2 स्थित पाँच पोखरीलाई भ्रमण गर्नको निमित्त तपाईँले 10-15 हजारको जोहो गर्नुभयो भने पक्कै पनि यस ठाउँलाई भ्रमण गर्न सक्नुहुन्छ भन्ने मैले
ए हो, स्थानीय यहाँको सरकारले एकदमै प्राथमिकताको एक नम्बरमा नै राखेर यसलाई अझ बाटोलाई पनि सुदृढ गर्ने, अझ पोखरीलाई पनि व्यवस्थित गर्ने, साथसाथै पर्यटनका लागि बास व्यवस्थाका लागि पनि चाहिँ होटल लगायतका ठाउँहरू व्यवस्थापन गर्ने प्रकारको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने प्रकारको चाहिँ अब कुरा चलिरहेको कारणले यहाँहरूले खासै त्यस्तो असुविधा हुन्छ भन्ने प्रकारको चाहिँ दृष्टिकोण नराखे पनि हुन्छ भन्न चाहन्छु म।
भौतिक पूर्वाधारका दर्शकवृन्द हार्दिक नमस्कार। म समीप कुलुङ, तपाईँ हेर्दै हुनुहुन्छ चामलाङ टेलिभिजन। विश्वभरिबाट तपाईँ अहिले चामलाङ टेलिभिजन मार्फत हामीसँग जोडिरहनु भएको छ। विशेष गरी अहिले हामी महाकुलुङ गाउँपालिकाको वडा नम्बर 2 स्थित पाँच पोखरीमा छौँ। पाँच पोखरी धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र पर्यटकीय हिसाबले निकै नै महत्त्वपूर्ण ठाउँ हो। र भन्नुपर्दाखेरि पछिल्लो भिजिट नेपाल 2020 को लागि स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूले 100 थप गन्तव्य छनौट गर्नुभएको थियो। त्यसमध्येको एक महत्त्वपूर्ण गन्तव्यको रूपमा पनि यसलाई सबैले चिनेका छौँ र नचिन्नेहरूलाई पनि हामी चिनाउन चाहन्छौँ। यतिखेर मसँग यो पाँच पोखरीको विषयमा र यो पाँच पोखरीको यात्राको विषयमा कुराकानी गर्नको निमित्त रामकृष्ण कुलुङ जोडिनु भएको छ। तपाईँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो पाँच पोखरीको यात्रा तपाईँलाई कस्तो महसुस भइरहेको छ?
एकदमै उल्लासमय, एकदमै प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँमा आइपुग्दा निश्चय पनि मन प्रफुल्लित हुँदो रहेछ। एकदमै यो गन्तव्य हिजो अस्ति 2 दिनको यात्रामा आज हामी आइपुगेका छौँ। यो यात्रा 2 दिनको हुँदै गर्दा एकदमै निश्चय पनि 2 दिनको जस्तो लागेन, एकदमै छोटो अवधिमा नै हाम्रो यात्रा यहाँसम्म आइपुग्यो, किनकि बाटो पनि उत्तिकै राम्रो र यात्राको क्रममा साथीहरूसँग रमाइलो गर्दै, रमाइलो गफगाफ गर्दै आउन पाउँदा अत्यन्तै यात्रा उल्लासमय भएको भन्नुपर्छ।
यो विशेष गरी भन्नुपर्दा हाई अल्टिच्युडको हिसाबले पनि 4500 हाई अल्टिच्युडमा छ। यसरी हेर्नुपर्दाखेरि यसमा केही स्वास्थ्यमा खराबी आएको छ?
त्यस्तो खासै स्वास्थ्यमा खराबी आएको छैन र हाम्रो टिममा जो सबै साथीहरू हुनुहुन्थ्यो उहाँहरू सकुशल नै यहाँ आइपुगेको छ। त्यसकारणले गर्दा पनि हाम्रो यात्रा अझ सफल भएको मैले अनुभूति गरेको छु।
यसरी हेर्दाखेरि यात्रा निकै नै रमाइलो भएको हामीले पनि महसुस, मैले पनि गर्न सक्छु र तपाईँको अभिव्यक्तिबाट पनि यो निकै नै रमाइलो भएको भन्न सकिन्छ। र तपाईँलाई के लाग्छ, यो थप 100 गन्तव्य छनौट भएको थियो, त्यसमा छनौट गर्न लायक गन्तव्य नै हो कि यसलाई के भन्न सकिन्छ तपाईँको भ्यूबाट?
निश्चय पनि एकदमै लायक गन्तव्य हो। जो अघि तपाईँले पनि भनिसक्नुभयो, स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी ज्यूले छनौट गर्नुभएको 100 नयाँ गन्तव्यमध्ये पर्न सफल यो पाँच पोखरी। सुरुमा मैले सुन्दा, तल बसेर सुन्दा चाहिँ अब कस्तो होला बा त्यो गन्तव्य छनौटमा पर्नका लागि लायक छ कि छैन भनेर कौतूहलता लाग्यो। त्यसो हुँदाखेरि चाहिँ अब त्यस भइसकेपछि चाहिँ म आफै फिल्डमा प्रत्यक्ष रूपमा अवलोकन गर्न आउँदा चाहिँ छनौट गर्न त लायक नै हो र एकपटक जोसुकै पनि घुम्नका लागि आउनै पर्ने खालको ठाउँ र त्यही प्रकारले प्रकृतिले पनि साथ दिएको ठाउँ भएको कारणले यहाँहरू पनि एकपटक भिजिट गर्नुहोला पाँच पोखरीलाई भन्न चाहन्छु म।
जोसुकै पनि आउनै पर्ने खालको। आउने क्रममा बाटोमा त्यस्तो बाटोको खराबी पनि थिएन भन्ने चाहिँ हामीले अनुभूति गरेका छौँ।
थिएन, निश्चय पनि हो।
महाकुलुङ गाउँपालिकाले र अब 1 नम्बर प्रदेशले पनि, प्रदेश सरकारले पनि विशेष गरी यसलाई महत्त्वका साथ लिएको कारणले गर्दाखेरि बजेटिङ भएर बाटो पनि राम्रो निर्माण भएको छ। तपाईँ सहजै आउन सक्नुहुन्छ। बाटो बाटोमा होटल व्यवसायीहरूले होटल थापेका छन्। तपाईँहरूले कम्तीमा 10-15 हजार लिएर तपाईँको घरबाट यहाँ आएर पनि तपाईँकै घरमा पुग्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ महसुस भएको छ।
त्यति महँगो कस्ट पनि पर्दैन, म चाहिँ भन्छु।
पर्दैन,
अब घरबाटै खाजासाजा लिएर पनि आउन सकिन्छ स्थानीय ठाउँको।
आउन सकिन्छ। मैले भनेको अलिकति टाढा होइन, बाह्य पर्यटकहरूलाई, नेपाली बाह्य पर्यटकहरूलाई चाहिँ यो सोलुखुम्बुको महाकुलुङ गाउँपालिका वडा नम्बर 2 स्थित पाँच पोखरीलाई भ्रमण गर्नको निमित्त तपाईँले 10-15 हजारको जोहो गर्नुभयो भने पक्कै पनि यस ठाउँलाई भ्रमण गर्न सक्नुहुन्छ भन्ने मैले महसुस गरेको छु।
ए अँ, हो, र पनि एकदमै स्थानीय यहाँको सरकारले एकदमै प्राथमिकताको एक नम्बरमा नै राखेर यसलाई अझ बाटोलाई पनि सुदृढ गर्ने, अझ पोखरीलाई पनि व्यवस्थित गर्ने, साथसाथै पर्यटनका लागि बास व्यवस्थाका लागि पनि चाहिँ होटल लगायतका ठाउँहरू व्यवस्थापन गर्ने प्रकारको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने प्रकारको चाहिँ अब कुरा चलिरहेको कारणले यहाँहरूले खासै त्यस्तो असुविधा हुन्छ भन्ने प्रकारको चाहिँ दृष्टिकोण नराखे पनि हुन्छ भन्न चाहन्छु म।
भौतिक पूर्वाधारका हुन्छ। हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँले यो ठाउँको विषयमा र आफ्नो मनबाट लागेका हिजोदेखि आजसम्मको, अस्तिदेखि आजसम्मको यात्राको विषयमा पनि जानकारी दिनुभयो।
अन्तिममा फेरि पनि एकपटक भिजिट गर्नुहोला महाकुलुङ 2 स्थित यो पाँच पोखरीलाई, त्यही भन्न चाहन्छु। र अन्तिममा चामलाङका तपाईँ लगायत सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद।
Thanks for watching this video. Please subscribe our channel.